दाइ यो स्पिकर कतिको हो? 1200 रुपियाँ देऊ न। अनलाइनमा त 900 रुपियाँ देखाइरहेको थियो त, तपाईँले वास्तवमा कतिसम्ममा दिन सक्नुहुन्छ त? कहाँ अनलाइन र अफलाइन त फरक भइहाल्छ नि भाइ यार। तिमीले लाने नै हो भने अब त्यही हो, तिमीलाई 1180सम्म मिलाउन सकिन्छ। 1180 रुपियाँ त हुँदैन दाइ, कहाँको 900 रुपियाँ कहाँको 1180, यो त धेरै नै फरक भयो नि त। मेरो म्याक्स भनेको लगभग 1050सम्म दिन सक्छु मैले होइन, त्योभन्दा पनि मिल्दैन भने त के भन्ने हो र, अरू पसलमा पनि हेरौँला नि त कस्तो छ प्राइस, त्यसपछि बल्ल आउँछु फेरि मिलेन भने चाहिँ है त दाइ। 1080सम्म गर न। हुन्न हुन्न दाइ, 1080सम्म हुन्न होइन, मैले अब लैजान्छु भइसकेपछि तपाईँलाई 2 3 4 5 6 7 8 9 10 50, ल ठ्याक्कै रहेछ दाइ, ठ्याक्कै भनौँ होइन, 1050 रुपियाँ लाउनु प्याक। यसरी नै हामी सबैले पसलमा कुनै पनि सामान किन्दाखेरि 10 रुपियाँ नै किन नहोस् हामीले बार्गेनिङ गरेर बचाउन चाहन्छौँ। तर कसरी गर्ने त बार्गेनिङ? फर्स्ट स्टेप भनेको नो your product. जति धेरै जानकारी तपाईँले खरिद गर्ने प्रोडक्टको बारेमा लिनुहुन्छ त्यति धेरै ओभर प्राइस र फेक प्रोडक्टबाट बच्नुहुन्छ के। जस्तै कि अघि नै मेरो इक्जाम्पललाई हेर्नुहुन्छ भने भनेको चाहिँ 900 रुपियाँमा यो प्रोडक्ट चाहिँ आउँछ भनेर अनलाइनमा रिसर्च गरेको थिएँ, जसले गर्दाखेरि चाहिँ मलाई पसलमा 1200 रुपियाँ भने पनि यो स्पिकरको चाहिँ मैले 900 रुपियाँ छ अनलाइनमा भनिसकेपछि चाहिँ मलाई बार्गेनिङ गर्नको लागि चाहिँ धेरै सजिलो भयो नि त। अनि तपाईँलाई मैले भर्खर भर्खर थाहा पाएको एउटा कुरा भनौँ, तपाईँले भनेको चाहिँ हस्पिटलमा, मेडिकलमा, फार्मेसीहरूमा पनि तपाईँले बार्गेनिङ गर्न सक्नुहुन्छ कि। यदि तपाईँले बार्गेनिङ गर्नु भएन भने जस्तै यो फार्मेसीको डक्टरलाई हेर्नुहोस् त बार्गेनिङ नगरेर कति खुसी भइरहेका छन्। त्यसै गरी तपाईँले यो स्टोरी पनि पढ्न सक्नुहुन्छ, यो स्टोरीमा पनि भनिएको छ कि वास्तवमा औषधिको मूल्य कति पर्छ त। त्यसै गरी भनेको चाहिँ यो मेडिकलमा, हस्पिटलहरूमा चाहिँ कसरी बार्गेनिङ गर्ने, कसरी नेगोसिएसन गर्ने भन्ने कुरा चाहिँ अलिक इनडेप्थ नै ल्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ अलिक छुट्टै भिडियो आउनेछ। तपाईँले जुन प्रोडक्ट किन्दै हुनुहुन्छ त्यसको फिचरहरू के के रहेको छ त, कुन सपमा कस्तो क्वालिटीको कुन प्रोडक्ट पाइरहेको छ त, यदि त्यो प्रोडक्ट भएन भने त्यसको अल्टरनेटिभ कुन प्रयोग गर्ने त भनेर यी सम्पूर्ण जानकारीहरू प्रोडक्टको बारेमा डिटेल इन्फर्मेसन कहाँबाट लिने त? पहिलो भनेको चाहिँ तपाईँले अनलाइनबाट लिन सक्नुभयो, जस्तै कि दराज हुनसक्छ, अमेजन, फ्लिपकार्टहरूमा पनि तपाईँले यसको बारेमा चाहिँ रिसर्च गर्न सक्नुहुन्छ। यो त तपाईँलाई थाहा नै छ कि एउटै प्रोडक्ट पनि विभिन्न लोकेसन, विभिन्न टाइम, विभिन्न भेन्डरहरूकोमा चाहिँ फरक फरक प्राइसको हुने गर्दछ। यसको लागि चाहिँ तपाईँले त्यो मल्टिपल सपहरूमा भिजिट गरेर हुनसक्छ अथवा आफन्तहरूसँगबाट, फ्रेन्ड्सहरूसँगबाट पनि त्यो प्रोडक्टहरूको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। तर सबैभन्दा बेस्ट वे भनेको चाहिँ तपाईँले इनसाइडर इन्फर्मेसनहरू लिने कि। यदि ग्रोसरी आइटमहरूको बारेमा बुझ्न छ भने चाहिँ तपाईँले डेलिभरी गर्ने जुन मानिसहरू हुन्छन् नि त्यहाँ सामान ल्याउने, तिनीहरूलाई चाहिँ त्यो पसलेलाई भन्दा तिनीहरूले चाहिँ एक्चुअल रूपमा भन्न सक्छ नि त यसको वास्तवमा प्राइस यसको कति पर्छ त। त्यसै गरी भनेको चाहिँ तपाईँले एक्सपिरियन्स पर्सन जसले चाहिँ पहिले भोगिसकेको छ, एक्सपिरियन्सहरू बटुलिसकेको मान्छेसँगबाट पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको कुनै साथी चाहिँ त्यो तपाईँले जुन प्रोडक्ट किन्दै हुनुहुन्छ त्यो प्रोडक्ट म्यानुफ्याक्चर गर्ने कम्पनीमा काम गर्छ भने त्यो साथीसँगबाट पनि तपाईँले इनसाइडर इन्फर्मेसन चाहिँ लिन सक्नुभयो कि। अब बार्गेनिङ गर्दै गर्दाखेरि चाहिँ के के कुरामा ख्याल गर्ने त? Don't accept your first counter offer. यहाँ चाहिँ मेरो प्लम्बर साथीको एक्सपिरियन्सबाट सेयर गर्न चाहन्छु। मेरो साथीले चाहिँ जहाँ भर्खर नयाँ घरहरू बन्दैछ, नयाँ अफिसहरू बन्दैछ अथवा पाइपहरू त्यसै गरी धाराहरूको सामानहरू रिपेयर गर्नु पर्यो भने चाहिँ जडान गर्ने काम गर्छ कि। सामान भनेको चाहिँ आफै लिएर जान्छ अनि जडान गरिदिन्छ। त्यो सामानको कस्ट कति भयो अनि आफूले चार्ज कति लिन्छ त, ती दुईटाको जोडेर जस्तै कि सामानको कस्ट 500 रुपियाँ भयो, आफ्नो चार्ज चाहिँ त्यसको 700 रुपियाँ छ भने 1200 रुपियाँ चाहिँ लिएर आउने भयो। तर यसमा चाहिँ जहाँ जडान गर्न गएको छ जुन घरको साउजी भनौँ न, उहाँहरू धेरैले चाहिँ के गर्दो रहेछन् भन्दा होइन हुँदैन हुँदैन भाइ 1200 त अलि हुँदैन, 1150सम्म गरौँ न, कुनै कुनै ठाउँमा त 1100 नै गरिदिने अरे के, अब 1200 कस्ट लागेको छ 1100 गरिदिने, यसरी त साथीलाई त घाटा हुने भयो। अब उसले सोच्न थाल्यो कि के गर्ने त, अब यो हिसाबले त बढाउनै पर्छ, त्यस कारणले अब के गर्ने भनेर सोच्न थाल्यो भने सुरु सुरुमा त्यसरी घाटा आउँदो रहेछ। अब अलि एक्सपिरियन्स भयो नि त, एक दुई वर्ष काम गर्दै गयो। अब त्यसपछि चाहिँ के गर्न थालेछ भने जस्तै कि 1200 को सामान छ भने 1300 1350सम्म भनिदिने के, जसले गर्दाखेरि चाहिँ थोरै थोरै घटाए, जस्तै 40-50 रुपियाँ चाहिँ घटाउन खोज्यो भने पनि साथी चाहिँ प्रोफिटमै रहने भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो एक्सपिरियन्सबाट के सिकेँ भनेर मलाई सिकाएको थियो भने यदि तपाईँले सेल्स मार्केटिङ गर्दै हुनुहुन्छ अथवा तपाईँले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको एक्चुअल कस्टभन्दा चाहिँ अलिक बढी प्राइस बढ्ने रे के। त्यसै गरी तपाईँले पनि धेरै जसो पसलमा ख्याल गर्नुहुन्छ भने प्राइस भनेको अलि धेरै नै हुन्छ। जस्तै कि 1200 रुपियाँको सामान छ, तपाईँले अलिकति मिलाइदिनुहोस् न सर भनिसकेपछि चाहिँ लगभग 1200को सामान 1180 60तिर ल्याउँछन् होइन। अब तपाईँले यो अफर चाहिँ एक्सेप्ट नगर्ने हो कि, किनकि तपाईँले आफ्नो तर्फबाट त राख्नु भएकै छैन, मैले यतिसम्म दिन्छु, मैले यति दिन्छु भनेर। त्यो तपाईँले एक्सेप्ट गर्नुभयो भने अझै घट्न पो सक्थ्यो कि तपाईँले भनिसकेपछि। त्यस कारणले गर्दा फर्स्ट काउन्टर अफर चाहिँ एक्सेप्ट नगर्नुहोस्। उताबाट चाहिँ दोस्रो काउन्टर अफर आइसकेपछि चाहिँ मात्र तपाईँले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने डिसिजन लिनु चाहिँ बल्ल उपयुक्त हुन्छ। अनि भर्खर घटेको प्र्याक्टिकल इक्जाम्पल सुनाउनु पर्दाखेरि यही ट्राइपोड भनेको चाहिँ मैले बुटोल प्रदर्शनीबाट मगाएको होइन, साथीसँगबाट। यो भनेको चाहिँ मैले 880 रुपियाँमा लिएर आएँ होइन। तर मैले अनलाइन हेरेर चाहिँ फर्स्टमै अफर दिएको भए दराजमा यताउता हेर्नुहुन्छ भने कोही ठाउँ 1100, कोही ठाउँ 1200, कोही ठाउँ 1300 रुपियाँ छ कि। यदि मैले त्यहाँ हेरेर फर्स्टमा अफर गरेको भए आफै बुझ्नुहोस् होइन। त्यस कारणले गर्दा तपाईँले फर्स्ट अफर पनि गर्नु भएन र फर्स्ट काउन्टर अफर पनि एक्सेप्ट गर्नु भएन कि। Don't raise your counter price too fast. तपाईँ हामीले पसलमा चाहिँ यो सामानको मूल्य अलिकति कम गर्नु न भनिसकेपछि पसलले कति कम गर्छन् तपाईँलाई थाहा नै छ होला। जस्तै कि यो 1200 रुपियाँको स्पिकर हो, मैले चाहिँ अलिकति कम गर्नु न भनिसकेपछि 1180मा झालान न। त्यसपछि भनेको चाहिँ मैले अनलाइनमा 900 रुपियाँ भटाएको थिएँ, यसको चाहिँ अब त मिलाउन मिल्छ होला नि, त्यत्रो फरक त किन राख्ने हो र भनेर मैले पसलेलाई भनेँ। अब त्यो पसलेले कति भन्छ भन्दाखेरि 1160 रुपियाँ देऊ न त, अनलाइन अफलाइन कहाँ एउटै हुन्छ र, उता रेन्ट भन्यो, ट्रान्सपोर्टेसन कस्ट यताउता खर्च भइहाल्छ नि, त्यो त मिल्दैन भाइ, जे होस् 1160सम्म गर नि त भन्छ कि। अब मैले के भन्छु भन्दाखेरि चाहिँ 900 रुपियाँ अनलाइन थियो, 1050सम्म दिनु न त, मेरो म्याक्स भनेको 1050 हो भनेर म त्यहाँ जान्छु कि। यहाँ एउटा कुरा ख्याल गर्नुभयो, पसलेले भनेको चाहिँ दुई पटक घट्दा 1200बाट दुई पटक घट्दा पनि बल्ल 40 रुपियाँ घटेर 1160 रुपियाँमा आएको छ कि। तर म चाहिँ 900बाट एकै पटकमा सिधै 1050 रुपियाँमा पुगेँ कि। र मिस्टेक भनेको यही नै हुन्छ कि मैले 900बाट चाहिँ 930 940 गर्दै जानुपर्ने हो नि त, सिधै 1050मा गएँ। तर पसले भनेको दुई पटकमा बल्ल 40 रुपियाँ घटेर 1160 रुपियाँमा आएको छ कि। पसले भनेको सुस्त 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 घटिरहेको छ, तर हामी भनेको चाहिँ आत्तिन्छौँ कि उही पसलेको प्राइसमा पुग्न खोज्छौँ कि। र मिस्टेक भनेको यही नै हुन्छ। पसलेले भनेको चाहिँ जुन लेभलमा आफ्नो प्राइसलाई घटाइरहेको छ, जुन दरमा चाहिँ घटाइरहेको छ, हामी पनि त्यही दरमा सुस्त सुस्त गर्दै बढ्ने कि, जसले गर्दा एउटा मिड रेन्ज, एउटा मिड प्राइस चाहिँ ठ्याक्क क्यालकुलेट होस्। अब रिजन टु डिक्रिज प्राइस, तपाईँले कुनै पनि पसलमा गएर यो सामानको मूल्य चाहिँ अलिक कम गर्नु न, अलिक मिलाउनु न भन्दाखेरि नमिलाउन नघटाउन पनि सक्छन् कि, किनकि त्यो पसलमा भनेको दिनमा सयौँ मानिस यसो भन्दै नै आउँछन्, उनीहरूलाई त बानी परिसकेको छ कि मानिसहरूले, कस्टमरहरूले भनेको घटाउन भन्छन्, यस्तो यस्तो लिएर आउँछन् भन्ने बानी परिसकेको छ। तर तपाईँले त्यो प्राइस घटाउनको लागि चाहिँ यदि एक्चुअल रिजन दिनुभयो भने चाहिँ, जस्तै कि तपाईँले मैले अनलाइनमा चाहिँ यही खालको प्रोडक्ट, यही क्वालिटी प्रोडक्टको चाहिँ यति प्राइस थियो भन्नुभयो, अथवा यो ठाउँको यो सपको यो प्रोडक्ट, यही प्रोडक्टमा चाहिँ यति प्राइस थियो, यो ठाउँमा म चाहिँ यो यो रिजनले गर्दा जान पाएन, लिन सकिनँ यहाँबाट भनेर एउटा तपाईँले गफ नहानिकन प्रुफ गर्न सक्ने तरिकाले रिजन दिनुभयो। त्यसै गरी चाहिँ तपाईँले एउटै सामान अथवा विभिन्न प्रकारका सामानहरू अलिक बन्डलमा किन्दै हुनुहुन्छ भने, त्यसै गरी भनेको चाहिँ जस्तै कि पसलेहरूले भन्छन् नि, पसलेहरूले पनि हामीलाई त्यस्तै खालको इमोसनल गराउँछन् नि, मेरो रेन्ट छ, ट्रान्सपोर्टेसन छ, यो प्राइसको भने एक्चुअल कस्ट नै यति परेको छ, मेरो नै यति लागेको छ, तपाईँलाई कसरी मैले कम गर्न सक्छु र भनेर भन्छन् नि। त्यही ठाउँमा चाहिँ तपाईँले यो प्रोडक्ट भनेको मैले यहाँ गिफ्ट दिन छ, हेर्नु न मेरो बजेट भनेको यति मात्र हो, मैले गिफ्ट दिन छ, एकदमै आवश्यक छ भनेर तपाईँले विभिन्न प्रकारको स्किलहरू लगाउन सक्नुहुन्छ। Not only focus on price, if possible ask for extra value. हामी सबैले बार्गेनिङ भन्ने बित्तिकै त्यो प्रोडक्टको क्वालिटी सेम नै राखेर प्राइस कम गर्ने भन्ने बुझ्छौँ, तर यस्तो मात्र हुँदैन। जस्तै कि मैले प्राइस भनेको तपाईँले भनेअनुसारकै दिन्छु, जस्तै कि मलाई चाहिँ यसको वारेन्टी पिरियड बढाइदिनुहोस्, मेरो यो सामानको चाहिँ अथवा फ्री डेलिभरी गरिदिनुहोस्। त्यसै गरी भनेको चाहिँ मैले यो सामान लगाएँ, अब यो सामानको साथमा यो अर्को सामान पनि लगेँ भने मलाई बन्डलमा चाहिँ के कति अफरहरू, के कति डिस्काउन्टहरू मिल्छ त, अब फ्री इन्स्टलेसन हुन्छ कि फ्री मेन्टेनेन्स पो हुन्छ कि, अथवा तपाईँले जुन प्याकेज लिनुभएको छ त्यो प्याकेजको अपग्रेड पो गर्न मिल्छ कि भनेर विभिन्न प्रकारको भ्यालुहरू चाहिँ तपाईँले आस्क गर्न सक्नुहुन्छ। अब यसरी बार्गेनिङ भयो। अब आफ्टर बार्गेनिङ के गर्ने त? अब यसमा भनेको दुईवटा केस हुन्छ, या त डिल बन्छ या त डिल बन्दैन। यदि डिल बनेन, तपाईँको र पसलेको बिचमा चाहिँ जति कुरा मिलाउन खोज्दा पनि कुरा मिल्दै मिलेन, तपाईलाई चित्त बुझेन भने चाहिँ तपाई त्यो पसलबाट बाहिरिनु पर्दछ अथवा बाहिरिन सक्नु पर्दछ। त्यो प्रोडक्टलाई लिएर चाहिँ तपाईले त्यो पसलेलाई, त्यो सेलरलाई चाहिँ जथानामको गाली गरेर त्यो पसलेसँगको रिलेसनसिप चाहिँ नबिगार्नु होला। पछि पनि काम लाग्छ नि त त्यो रिलेसन भनेको चाहिँ। के थाहा पछि बुझ्दै जाँदाखेरि त्यो प्रोडक्टमा, त्यो कुराकानीमा चाहिँ तपाईँको नै गल्ती थियो कि भाउ, र यति चाहिँ प्रोडक्ट बन्यो, तपाईँहरूको बिचको डिलहरू चाहिँ मिल्यो भने चाहिँ अब त्यहाँ केही टर्म्स एन्ड पोलिसिसहरू छ भने चाहिँ ती बुझ्नुहोस् अथवा राम्रोसँग प्याकिङ गर्नुहोस् र घरतिर जानुहोस्। त्यसै गरी तपाईँले फिक्स्ड डिपोजिट गर्नुभएको छ र फिक्स्ड डिपोजिटमा कसरी धेरै ब्याज प्राप्त गर्ने त भनेर थाहा छैन भने यो भिडियोमा चाहिँ मैले 8 तरिका बताएको छु, क्लिक गरेर हेर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ नि।